Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालीको महान पर्व दशैंलाई लक्षित गरेर हिमाली जिल्ला मुस्ताङबाट यस वर्ष 30,000 भन्दा बढी भेडा चाङ्रा नेपालका विभिन्न ठाउँमा बिक्रीका लागि झारिँदैछन्। पर्याप्त चरन क्षेत्र, बजार मूल्य, प्राविधिक सहयोगसहित किसानहरूको भेडा पालनप्रतिको आकर्षणले विगतका तुलनामा यस वर्ष भेडा चाङ्राको संख्या बढेको किसानहरू बताउँछन्। मुस्ताङको जिल्लाको समेत जिम्मा पाएको भेटनेरी अस्पताल तथा पशु सेवा केन्द्र म्याग्दीका प्रमुख नारायण कुसुमका अनुसार यस वर्ष हिमाली जिल्ला मुस्ताङबाट 30,000 भन्दा बढी भेडा च्याङ्रा झारिँदैछन्। दशैं तिहारका लागि मुस्ताङका साथै चीनको तिब्बतबाट समेत भेडा च्याङ्रा नेपाल ल्याउने चलन छ। मुस्ताङका किसानहरूका लागि भेडा च्याङ्रा आम्दानीको बलियो स्रोत हो। यस वर्ष मुस्ताङी भेडा च्याङ्राको मूल्य प्रति गोटा 17,000 देखि लिएर 30,000 रुपियाँसम्म रहेको मुस्ताङबाट फर्किएका कृष्ण शर्माले जानकारी दिए। हिमाली क्षेत्रको जडीबुटी खाने भएकाले मुस्ताङी भेडा च्याङ्राको मासु स्वास्थ्यका लागि पनि फाइदाजनक मानिन्छ। उनका अनुसार तल्लो मुस्ताङमा फाटाफुट्ट भेडा च्याङ्रा झारेका छन्। बेनी जोमसुङ सडकमा पनि मुस्ताङी भेडा च्याङ्रा आइपुगेका छन् भने म्याग्दीको सदरमुकाम बेनीमा भित्रिने क्रम सुरु भएको छ। तर बेनी जोमसुम सडकको अवस्था राम्रो नभएकाले व्यापारीहरूलाई भेडा च्याङ्रा समयमै बजारमा पुर्याउन समस्या भएको उनले बताए। भेडा पालनलाई प्रमुख पेसा बनाएका किसानहरूले चरन क्षेत्रसहित चितुवाको आक्रमणबाट जोगाउन घुम्ती चरण र गोठको व्यवस्था गरेकाले यस वर्ष कम क्षति भएको जनाइएको छ। मुस्ताङको सीमा आसपासका क्षेत्रमा समेत भेडा च्याङ्रा बाहिरिने भएकाले यस वर्ष नेपाली बजारमा मुस्ताङी भेडा च्याङ्राको अभाव नहुने अनुमान गरिएको छ। उपल्लो मुस्ताङको चराङ, लोमाङथाङ, धमी, खुरुवाङ, छुनहुप र छोसेर भेडा पालनको पकेट क्षेत्र मानिन्छन्। गत वर्ष मुस्ताङबाट 26,400 भेडा च्याङ्रा किसानी निकासी भएको थियो। गत वर्षहरूमा भन्दा यस वर्ष विभिन्न ठाउँमा कर तिर्नु परे भएकाले भेडा च्याङ्रा महँगो भएको व्यापारीहरूको भनाइ छ। गत वर्ष 22 देखि 30,000 रुपियाँसम्म बिक्री भएको भेडा च्याङ्रालाई व्यापारीले किसानहरूबाट नै 17,000 देखि 24,000 रुपियाँसम्म खरिद गरेका थिए। मुस्ताङबाट रोगी भेडा च्याङ्रा निकासी हुन नदिने गरी स्वास्थ्य परीक्षण गरी निरोगिताको प्रमाणपत्र जारी गरेर मात्रै निकासीका लागि अनुमति दिइने भेटनरी अस्पताल तथा पशु सेवा बिक्री केन्द्र म्याग्दीका प्रमुख कुसुमले बताए। मुस्ताङमा भेडाको तुलनामा च्याङ्राको संख्या धेरै हुने गरेको छ। म्याग्दी, बागलुङ, पर्वत, कास्कीका साथै देशका विभिन्न जिल्लाबाट भेडा च्याङ्रा खरिद गर्न व्यापारीहरू मुस्ताङ नै पुग्ने गरेका छन्। मुस्ताङबाट झारेका भेडा च्याङ्रा म्याग्दीको बेनी हुँदै काठमाडौँ, पोखरा, चितवन, बागलुङ, कुस्मा र पोखरा बजारसम्म पुर्याइने गरेको छ।
पोहोरको तुलनामा धेरै नै महँगो है। अब तपाईँलाई अब वहीँ नै अब 20,000देखिबाट 21,000 है, 19,000 कमसेकम भनेको त्यतिमा चाहिँ वहीँ रेट छ। अब यहाँ आइपुग्दाखेरि हामीले चाहिँ अब लगभग कमसेकम अब छानुवामा चाहिँ होइन, छानेर 20देखिबाट 26को बिचमा चाहिँ हामीले चाहिँ बेच्न पर्ने हुन्छ। राम्रै छ, ठिकै छ भनौँ न है। तर यसपालि चाहिँ पोहोरको तुलनामा चाहिँ 400-500 नै बढी चाहिँ हाम्रो यो कुस्मा बजारमा चाहिँ च्याङ्रा बिग्रेको अवस्था छ।